इन्डिया र चाइनाको बिचमा कुराकानी हुँदाखेरि सीमाको विषय उठ्छ, तर उनीहरूले चाहिँ हाम्रो त्यो व्यापार वाणिज्यमा चाहिँ सीमालाई ल्याएर नधमिल्याउँ, व्यापारलाई छुट्टै राखौँ, सीमा व्यवधान अथवा सीमाको विवादलाई छुट्टै राखौँ भनेर उनीहरू सीमाको विषय उठाएरै छाड्छन्। नेपालले कुन कुन प्रमाण पेस गर्न सक्छ, कहाँ कहाँको प्रमाण पेस गर्न सक्छ, कहाँको चाहिँ पेस गर्न सक्दैन बुझेको भए उनीहरूले यो कुरा गर्ने थिएनन्। ग्रेटर नेपालबाट नेपाली जनताको ध्यान विचलित गर्न अथवा यो चाहिँ राष्ट्रघाती कुरा हो, यो मुद्दा उठाउनलाई चाहिँ ठिक पार्नुपर्छ भन्नेतिर इन्डियन एम्बेसीको प्रवक्ताका रूपमा बोल्नेहरू, मलाई त इन्डियन एम्बेसीले 50 लाख दिन्छु भनेको छ, मेरो उद्देश्य तँलाई थुनाउने नै हो भनेपछि त एउटा बबुरो, बालक बबुरो दिजसुको नाम होम परेको छोपी जडामा भन्ने लेखनाथको कविता छ नि।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
तपाईँ ग्रेटर नेपालको मुद्दा उठाइरहेको मान्छे बालेन शाह, प्रधानमन्त्री बालेन शाहले चाहिँ नेपाल भारतको सीमा भारतले मात्रै होइन नेपालले पनि मिचेको छ भनेर ग्रेटर नेपालसम्म पुग्ने योजना हो भन्ने पनि भेटिए। कतिले ग्रेटर नेपाल चाहिँ राष्ट्रघाती हो भनेर पनि भन्ने भेटिए त्यो अवधिमा के यो दुईवटा कुरालाई बिस्तारै हामी मसिनो तरिकाले खेलाउँछन्।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ यो
अब तपाईँले दुईवटा प्रश्न सँगसँगै अथवा दुईवटा मुद्दा सँगसँगै उठाउनुभयो। अब एउटा चाहिँ बालेन शाहले अब नेपालले पनि इन्डियाको सिमाना, उहाँले प्रयोग गरेको शब्द चाहिँ सीमा मिचेको छ, अनि उता इन्डियाले पनि नेपालको सीमा मिचेको छ, दोहोरै छ, एकतर्फी मात्रै होइन भन्ने कुरा गर्नुभयो। तर त्यो चाहिँ उहाँको ल्याकिङ थियो। उहाँले चाहिँ क्रस बोर्डर त्यो अकुपेसन, सीमा पार यो जग्गा भोग चलन भन्नुपर्नेमा उहाँले चाहिँ इन्क्रोचमेन्टतिर जानुभयो, त्यो अतिक्रमण भन्नेतिर जानुभयो। अब यसको बारेमा त्यही दिन बेलुका नै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको आशय चाहिँ इन्क्रोचमेन्ट होइन अकुपेसनतिर हो भनेको थियो। अनि केही समयपछि परराष्ट्र मन्त्रीले पनि प्रधानमन्त्रीको आशय चाहिँ इन्क्रोचमेन्ट होइन है, यो चाहिँ क्रस बोर्डर अकुपेसन नै हो भन्ने व्याख्या गर्नुभयो। तर के भने हामी चाहिँ नेपालीहरू कस्ता छौँ भने प्रधानमन्त्रीले बोलेको कुरालाई सच्याइदिएर अथवा उनको आशय यो होइन भनेर चाहिँ उनलाई चोखाउने अथवा उनलाई चाहिँ उनको पक्षमा बोलिदिने भन्दा पनि कर्नरमा पारेर इन्डियातिरै ढकेलिदिने कि यो इन्डियन नै हो भन्ने पार्ने, इन्डियाको पक्षमा बोल्यो, अहिलेसम्म कुनै प्रधानमन्त्रीले नबोलेको कुरा उसले बोल्यो होइन। अब अरूले बोलेकै थिएनन्, त्यस कारणले टङ स्लिप भएन अथवा चाहिँ टङ स्लिप भन्दा पनि त्यो ल्याकिङ भएन, तर उहाँले बोल्दाखेरि त्यस्तो भयो। तर के भने आशय चाहिँ त्यस्तो होइन भन्ने हो। अनि त्यो सँगसँगै तपाईँले एउटा राम्रो कुरा चाहिँ मलाई उठाइदिनु भयो, जो मैले बोल्नु जरुरी थियो, तपाईँले प्रश्न गर्नुभयो। त्यो त्यति बेला उहाँले दुईवटा कुरा भन्नुभएको छ। एउटा चाहिँ क्रस बोर्डर अकुपेसन अथवा चाहिँ उहाँले भनेको अनुसार त इन्क्रोचमेन्ट, तर त्यसलाई सच्याइयो। अनि अर्को चाहिँ के भन्नुभएको छ उहाँले, इन्डिया चाहिँ ब्रिटिसहरूले छाड्दै गर्दा एउटा समस्या छाडेर गए, त्यो समस्याबाट आज हामी अहिलेसम्म पनि पीडित छौँ। अनि त्यसको अर्थ के हो भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ कतिपयले के भन्यो भने यो त उहाँले यो कालापानी लिपुलेक लिम्पियाधुराकै कुरा गरेको अथवा सुस्ताकै कुरा गरेको भने, तर उहाँले भनेको कुरालाई हामीले गम्भीरतापूर्वक हेऱ्यौँ भने उहाँले चाहिँ ब्रिटिसहरूले इन्डिया छाड्दै गर्दा छोडेको समस्यालाई चाहिँ कालापानीसँग जोड्ने हो भने ब्रिटिसले छोडेको चाहिँ इन्डिया छोडेको त 1947मा, कालापानीको समस्या वास्तवमै सुरु भएको चाहिँ 1962मा, भनेपछि 15 वर्षपछि मात्रै कालापानीको समस्या सुरु भएको छ। अनि 15 वर्षपछि सुरु भएको कालापानीको समस्याका निमित्त बेलायत जिम्मेवार छैन, त्यो त इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि उत्पन्न भएको समस्या हो। किनभने उहाँले चाहिँ ग्रेटर नेपाललाई नै लक्षित गरेर बोलेको हो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यस कारणले अब नेपालको इतिहासमा पहिलोपल्ट अब सत्तासीन प्रधानमन्त्रीले ग्रेटर नेपालका निमित्त म बेलायतलाई सरोकारी बनाउँछु भन्ने शब्द पनि प्रयोग गरिरहेको छ।
सरोकारी मतलब त्यसको
सरोकारी भनेको बेलायतलाई यसमा सरोकार राख्ने पक्ष चाहिँ बेलायत हो, म उसलाई चाहिँ सरोकारी बनाएर मध्यस्थ बनाएर यो समस्याको समाधान गर्छु भन्ने कुरा उहाँले राख्नुभयो। त्यसकारण
त्यो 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 केही दिनपछि फिर्ता लिनुभयो नि त्यो शब्द, सम्झना छ तपाईँलाई?
यो बडो दुःखदायी कुरा हो। उहाँले यति छिट्टै नेपालीमा एउटा उखान छ, हिँड्दैछ पाइला मेट्दैछ भनेको के हो भन्यो भने हामी केटाकेटीमा भन्थ्यौँ, हामीले चाहिँ खोलामा नाउ तरेको चाहिँ अलि याद छ, अनि त्यो नाउ चाहिँ खोलाबाट अगाडि बढ्दै गयो भने ऊ तरेर गएको अथवा त्यो नाउ चाहिँ पानीबाट अगाडि सरेको पछाडि त्यो पाइला देखिँदैन कि अथवा डोब देखिँदैन, हिँड्दैछ पाइला मेट्दैछ, के हो भन्दा नाउ तरेको भने जस्तै उहाँले चाहिँ राष्ट्रसभाको महाधिवेशनको बेलामा बोल्नुभयो। बोल्दाखेरि उहाँले चाहिँ बडो एउटा चाहिँ हामीलाई हतप्रभ पार्ने गरी, किङ्कर्तव्य विमूढ बनाउने गरी उहाँले चाहिँ मैले चाहिँ बेलायतलाई तेस्रो पक्षको रूपमा उभ्याउन खोजेको होइन, मैले त्यस्तो भनेकै छैन भन्नुभयो। यो दिउँसै रात पार्ने काम उहाँले किन गर्नुभयो, किन बाध्य हुनुभयो यति छिटै? हिजो बोलेको कुरा त्यो आवाज चाहिँ कानमा ध्वनित भइरहेको छ, उहाँले लेखेको भए त्यो मसी सुकेकै छैन, तर त्यो मसी सुक्दा नसुक्दै उहाँले बोलेको कुरा हावामा तरङ्गित हुँदाहुँदै उहाँले किन एकदमै युटर्न गर्नुभयो, यो बडो आश्चर्य लाग्दो विषय हो।
सभापतिको भारत भ्रमण भएको थियो, त्यसपछिको परिघटना यो
अब एउटा कुरा के भने हाम्रो चाहिँ अहिले सत्तासीन दल रासोपा, त्यसको सभापति इन्डियाको भ्रमणमा जानुभयो, उहाँलाई ठुलो सम्मान गरियो। तर सम्मान गर्दा गर्दै त्यहाँको परराष्ट्र मन्त्रालयले एउटा प्रेस विज्ञप्ति भन्दा पनि अब प्रेस नोट भने पनि अथवा प्रेस मिट गरेर के भन्यो भनेदेखि हामी तेस्रो पक्षलाई स्वीकार्दैनौँ। त्यो कुरो 5 दिनपछि हाम्रो राष्ट्रसभाका सभापति रवि लामिछाने नेपाल फर्किएपछि भनेको भए पनि हुन्थ्यो। भनेपछि प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ त्यो पार्टीको सभापति त्यहाँ जाँदाखेरि हामी मान्दैनौँ भनेपछि त एक किसिमको अपमान हो कि सत्तासीन दलका नेतालाई सत्तासीन प्रधानमन्त्रीका विरुद्धमा उठाउनु अथवा चाहिँ तपाईँ उसलाई चाहिँ त्यहाँ हुँदाहुँदै यो कुरा उठाउनु त्यति एउटा चाहिँ दौत्य सम्बन्धको चाहिँ सुमधुरता भन्ने कि मित्रता भन्ने कि अनि चेलीबेटीको चाहिँ सम्बन्धको कुरा गर्ने कि रोजीबेटीको सम्बन्धको कुरा गर्ने, यी यावत जुन पदावली प्रयोग गरेर इन्डियनहरू चाहिँ हामीलाई फस्लाङ फुस्लुङ पार्न खोज्छन्, त्यो कुनै पनि कोणबाट हेर्दाखेरि त्यो चाहिँ गैर कूटनीतिक भाषा प्रयोग गरेको थियो इन्डियाको परराष्ट्र मन्त्रालयले। तर त्यसैबाट के बुझ्दै गइयो भनेदेखि इन्डियाको दबाब चाहिँ नेपाल सरकारमा यसरी परेको रहेछ कि हाम्रा प्रधानमन्त्री चाहिँ आफूले बोलेको कुरा तुरुन्तै युटर्न गरेर त्यसलाई चाहिँ मोड्न बाध्य हुनुभयो।
बालेनको पहिचान भनेको झुक्दै नझुक्ने होइन, नेपालको छोरो भन्ने थियो कि यति मजाले झुके, झुट बोले त्यो पनि होइन,
अनि यस्तो गर्न सकिन्छ नि। अब चाहिँ एक्सप्रेसन चाहिँ कस्तो भने म झुक्दै नझुक्ने नेपालको छोरो भनेर यस्तो गरियो भने बोल्दाखेरि त म झुक्दै नझुक्ने नेपालको छोरो भनियो, तर शिर चाहिँ तल निहुरिरहेको छ भने त्यसले चाहिँ बुझाउँछ अर्थ कि के भन्न खोजेको हो।
लम्पसारवाद भन्थ्यो नि बालेनले इन्डियालाई टेर्दैनन्, संसारको कसैलाई पनि टेर्दैनन् भन्ने थियो कि एउटा हाम्रो हुन्छ नि त्यो प्रभाव थियो नेपालीमा, त्यो टुट्यो होइन।
हजुर,
त्यसो भने
म त्यसो त भनिहाल्दिनँ। अब म तपाईँलाई मेरो व्यक्तिगत कुरा गरेर समय बर्बाद गर्न पनि चाहन्न, तर के भने उहाँ के हो भन्ने कुरा चाहिँ अब केही समयपछि म चाहिँ उहाँलाई ग्रेटर नेपालको नयाँ नक्सा दिँदैछु। त्यो नक्सा लिनलाई उहाँले इच्छा देखाउनु भएन अथवा त्यहाँ मैले समय नै पाइनँ भन्ने कुरा बुझ्नु के पऱ्यो भनेदेखि अब बिरालोले म्याउ गर्यो भन्ने बुझ्नु पऱ्यो। त्यो देशको जुन तपाईँले विदेश भन्नुभयो उसको चाहिँ उद्देश्य के भने हामीले डर देखाउँदा पनि डराएन, प्रलोभन दिँदा पनि लोभिएन भने यसलाई चाहिँ सामाजिक रूपमा यो गलत मान्छे हो भनेर प्रतिष्ठामा आघात पुर्याउने काम गर्दाखेरि केही हामीलाई चाहिँ फल प्राप्त हुन्छ कि। जस्तो भनौँ न, 2 वर्ष मैले चाहिँ जेल भोग्नु परेको भए 2 वर्षमा त धेरै कुरा अगाडि बढेर जान्छ नि त, म त शिथिल भन्ने भएँ, केही गर्न सकिनँ। अर्थात् एउटा न एउटा समस्यामा अल्झाइरहन पाउँदाखेरि चाहिँ ग्रेटर नेपालमा फर्टिन्द्र नेपालको ध्यान कम पुग्छ, कम पुगेपछि हामीलाई कम खतरा हुन्छ। किनभने मैले खतरा शब्द जुन प्रयोग गरेँ नि, यो के भने यदि ग्रेटर नेपाल इन्डियाको लागि खतरा थिएन भने मैले आज यो जिन्दगी यस्तो किसिमले भोग्नुपर्ने अवस्थै आउनु थिएन। त्यसकारण अब विदेशीले किन हेर्छ, किन चाहिँ तारो बनाउँछ, किन लक्षित गर्छ मलाई भन्ने कुरा मैले तपाईँलाई सामान्य जानकारी गराएँ। मलाई त इन्डियन एम्बेसीले 50 लाख दिन्छु भनेको छ, मेरो उद्देश्य तँलाई थुनाउने नै हो भनेपछि त एउटा बबुरो, बालक बबुरो द्विजस्वको नाम होम परेको छु पिजडामा भन्ने लेखनाथको कविता छ नि, म पनि पिजडामा परिहालेँ। किनभने एउटा ठुलो देशसँग एउटा सामान्य व्यक्ति, निरीह व्यक्ति, तर के भने दृढ सङ्कल्प भएको व्यक्तिलाई डटेर अगाडि बढ्नलाई केही बाधा व्यवधानहरू आउँदा रहेछन्।
आर्थिक
अनि म तपाईँलाई चाहिँ क्लियर गर्छु चेक बाउन्स ए अनादरको कुरा। अनि उसले चाहिँ 21 महिना किन कुर्यो, अथवा उसलाई पैसा चाहिएको भए म पैसा दिन्छु भन्दा भन्दै उसले मलाई चाहिँ जेलै हाल्छु भनेर किन निर्णय गर्यो? यसबाट पनि जुन शक्तिको अघि तपाईँले कुरा गर्नुभयो, जुन विदेशको कुरा गर्नुभयो, उनीहरूको बदनियत, उनीहरूको चक्रव्यूह कस्तो थियो भन्ने कुरा बुझ्नलाई सहयोग पुर्याउँछ।
प्रधानमन्त्रीले बोलेका कुराहरूलाई एकदम विषयान्तर गरेर एकदम मत्थर गराउने काममा परराष्ट्र मन्त्री शिशिर खनाल माहिर छन् होइन। इन्डियन हेलिकप्टर नेपाली भूमिमा गस्ती गरिरहेको श्रव्य दृश्य सार्वजनिक भएपछि उनले भने मौसम खराबको कारणले नेपालतिर छिर्यो भन्ने यति हल्का टिप्पणी गरे कि यो प्रभाव पुरानोबाट नयाँमा पुरै सरिसक्यो कि अझ बाँकी के देख्नुहुन्छ तपाईँ?
होइन, यसमा चाहिँ म के भन्छु भने प्राविधिक कुरा हो। तपाईँ पनि त्यो दृश्य अब हेलिकप्टर उडिराखेको बेलाको मौसम कस्तो थियो भनेर हामीले चाहिँ त्यो दृश्य देखाइएको भए पनि अनुमान गर्न सक्दैनौँ। अब त्यहाँ चाहिँ भू सतहमा जहाँ जान लागेको हो, अलिकति माथिको उचाइमा त्यो हेलिकप्टरलाई उड्नको निमित्त असर पार्ने किसिमको केही पर्यावरणीय वातावरणीय त्यस्तो केही थियो भने हामीलाई थाहा भएन। तर के भने इन्डियाको बचाउका निमित्त परराष्ट्र मन्त्रीले बोलेको चाहिँ देखियो। त्यो सत्य हो कि अब झुट हो, त्यो सत्यमा पर्दा हाल्न खोजेको हो कि के हो भन्ने कुरा चाहिँ त्यो अब त्यति बेला चाहिँ हाम्रो चाहिँ भनौँ न दार्चुलामा नेपाली सेना त छ, त्यहाँले त उसले त दूरबीन लगाएर त हेऱ्यो होला। अनि आश्चर्य लाग्ने कुरा चाहिँ अझ के भनेदेखि 45 सालमा तत्कालीन राजा वीरेन्द्रले चाइनाबाट एन्टी ट्याङ्क एउटा चाहिँ गन भन्ने कि अब के भन्ने अब त्यो चाहिँ त्यसले चाहिँ हाम्रो हवाई क्षेत्र अतिक्रमण गर्यो भने त्यसलाई खसाल्न सक्ने क्षमताको चाहिँ हतियार नेपालसँग ल्याइएको हो। त्यो अब खिया लागेर काम नलाग्ने भइसक्यो भइसकेन त्यो थाहा भएन। त्यति बेला चाहिँ राजा वीरेन्द्र पश्चिमाञ्चलको भ्रमणमा जाँदाखेरि राजा वीरेन्द्रकै टाउको माथिबाट हेलिकप्टर, इन्डियन हेलिकप्टर उडेपछि उनले चाहिँ अति नै भयो, यो त धेरै ठुलो चाहिँ बेइज्जत गर्यो इन्डियाले, त्यस कारणले हामी प्रत्याक्रमण नगरे पनि अब हाम्रो रक्षात्मक त हामी भयौँ भन्ने हिसाबले इन्डियामाथि आक्रमण गर्ने उद्देश्यले होइन कि इन्डियाले हाम्रो हवाई क्षेत्र अतिक्रमण गर्दा चेतावनीसम्म दिन सकौँ भन्ने उद्देश्यले जुन हतियार ल्याएका थियो त्यो हतियारको प्रयोग नेपाली सेनाले किन गर्दैन? त्यो प्रश्न चाहिँ शिशिर खनाललाई पनि सोध्नु पऱ्यो, अहिले चाहिँ प्रधानमन्त्री रक्षा मन्त्रीको रूपमा हुनुहुन्छ उहाँलाई पनि सोध्नु पऱ्यो।
रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि उनको चर्चाको शिखरमा आउने एउटा विषय यो पनि थियो कि लिपुलेख कालापानीको विषयमा नेपाल सरकार यति लाचार किन छ भनेर जसरी बोलिनुहुन्थ्यो नि,
उहाँको त होइन, उहाँले त के भने हिन्दीमा पनि बोल्नुभएको थियो, नेपालीमा पनि बोल्नुभएको थियो, म दिल्ली आए पनि आउँछु, म मोदी यहाँ आए पनि भयो, कहाँ बसेर कुरा गर्ने, हामी कुरा गरौँ, बडो शानदारसँग कुरा गर्नुभएको थियो। हामी गौरवान्वित भएका थियौँ। एउटा युवा नेताले यसरी चाहिँ खुलम खुल्ला चेतावनीको भाषामा बोल्छ भनेदेखि अब केही हुन्छ। म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, रवि लामिछानेले पार्टी घोषणा गर्दा उहाँले राष्ट्रिय सभागृहमा गरेको होइन, त्यति बेला उहाँले चाहिँ अब मेरो देश यो हुनेछ भनेर ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो। तर त्यस यता आजसम्म उहाँले ग्रेटर नेपालको ग उच्चारण गर्नुभएको छैन,
भारत भ्रमणपछि त सीमाको विषयमा उहाँले उत्तर पनि दिनुहुन्न होइन, छोडिदिनु भयो।
दिनुहुन्न।
त्यो के जादु भयो त्यहाँ? त्यो सम्मान कस्तो सम्मान भयो कि सीमाको विषय नै उठाउन नसक्ने नेताको रूपमा परिचित हुनुहुन्छ?
अब तपाईँले यो प्रश्न गर्दा मलाई चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँ चाहिँ इन्डिया भ्रमणमा जाँदाखेरि उहाँलाई के भनियो भने इन्डियाले चाहिँ अखण्ड भारतको नक्सा देखायो, अब हामीले पनि लिपुलेख कालापानी लिम्पियाधुराको कुरा चाहिँ गर्नुपर्छ है, ग्रेटर नेपालको नक्सा देखाउन नसके पनि भनिएको थियो। तर उहाँले त्यो कुरा उठाउनु भएन। नउठाएपछि उहाँलाई यहाँ नेपालमा सोधियो हो कि अथवा उहाँलाई त्यहीँ सोधियो नेपाली पत्रकारबाट, उहाँले के भन्नुभयो भने मैले यो कुरा उठाएर मेरो भ्रमणको वातावरण बिगार्न चाहिनँ भन्नुभयो। इन्डिया र चाइनाको बिचमा कुराकानी हुँदाखेरि सीमाको विषय उठ्छ, तर उनीहरूले चाहिँ हाम्रो यो जुन व्यापार छ त्यो व्यापार वाणिज्यमा चाहिँ सीमालाई ल्याएर नधमिल्याउँ, व्यापारलाई छुट्टै राखौँ, सीमा व्यवधान अथवा सीमाको विवादलाई छुट्टै राखौँ भनेर उनीहरू सीमाको विषय उठाएरै छाड्छन्। इन्डिया र पाकिस्तानको कुरा उठ्यो भने काश्मीरको कुरा उठाएरै छाड्छ। अनि नेपाल मात्रै यस्तो मुलुक हो जो चाहिँ सीमाको कुरा उठाउन चाहँदैन, उठाउन सक्दैन।
अनि अब हाम्रा चाहिँ यो सत्तासीन दलका राष्ट्रसभाका सभापतिले पनि अब त्यत्रो सम्मान पाइसकेपछि अब यो कुरा उठाएर म चाहिँ किन उनीहरूको अनुहार के अरे अँध्यारो पार्थ्यौँ अथवा चाहिँ किन उनीहरूलाई रिस उठाउँ, अँध्यारो पार्ने भन्दा किन उनीहरूलाई रिस उठाउने
सम्मानले च्याप्यो होइन। अब
होइन? त्यो कुराले चाहिँ सम्मानका निमित्त उहाँले देशको चाहिँ अपमानलाई पान गर्नुभयो भन्नु पऱ्यो।
मेरो अन्तिम र मुख्य विषय सरसँग, तपाईँले दशकौँदेखि 3 दशक 30 वर्ष भन्नुभयो होइन, यो ग्रेटर नेपालको मुद्दा उठाउनु
हजुर, मैले 51 सालदेखि सुरु गरेको, अहिले चाहिँ 83 भइसक्यो, भने 32 वर्ष पुरा गरिसकेँ।
3 दशक पार गरिसक्दाखेरि अहिले आएर जसरी नेताहरूले यो ग्रेटर नेपालको मुद्दा नै देशद्रोही हो, राष्ट्रघाती हो, भारतमा मिसाउने योजना हो भनेर कुराहरू विश्लेषणहरू गरिरहेको सुनिन्छ कि त्यो तपाईँले त्यसरी सोच्नु भएको थियो कि भएको छैन अहिलेसम्म?
हजुर, होइन, त्यसरी सोचेको भएदेखि त म राष्ट्रघाती नै हुँ। त्यो उद्देश्यका निमित्त म हिँडेको भए म राष्ट्रघाती नै भएँ होइन। तर के भने जसले मलाई राष्ट्रघाती भन्दैछन्, ग्रेटर नेपालको कुरा उठाउनु राष्ट्रघात हो भन्दैछन्, उनीहरूले सुगौली सन्धि पढेको छ कि छैन? मेरो प्रश्न उनीहरूलाई। सुगौली सन्धि पढेको भए, सुगौली सन्धिको अर्थ बुझेको भए अनि भोलि ग्रेटर नेपालमा गुमेको जमिन फिर्ता माग्दाखेरि टेबलमा बस्दा नेपालले कुन कुन प्रमाण पेस गर्न सक्छ, कहाँ कहाँको प्रमाण पेस गर्न सक्छ, कहाँको चाहिँ पेस गर्न सक्दैन भन्ने कुरा बुझेको भए उनीहरूले यो कुरा गर्ने थिएनन्। तर उनीहरू चाहिँ के भने ग्रेटर नेपालबाट नेपाली जनताको ध्यान विचलित गर्न अथवा यो चाहिँ राष्ट्रघाती कुरा हो, यो मुद्दा उठाउनलाई चाहिँ ठिक पार्नुपर्छ भन्नेतिर यो चाहिँ इन्डियन एम्बेसीको एउटा चाहिँ प्रवक्ताका रूपमा बोल्नेहरू थुप्रै पत्रकारहरू पनि छन् अनि कूटनीतिक रूपमा चाहिँ आफूलाई हैसियत देखाउनेहरू पनि छन् अनि सर्वसाधारणलाई पनि यसमा प्रयोग गरिएको छ। ओहो, नेपालै नरहने भए त यार यो ग्रेटर नेपाल त वाहियात कुरा पो रहेछ त, यो फणिन्द्र नेपाल त गद्दार मान्छे रहेछ भनेको मेरा कानले सुनिसकेँ मैले पनि। अनि तर मेरो दुःख, मैले मेरो लागि विडम्बना चाहिँ तपाईँहरू समक्ष म जाहेर गर्न चाहन्छु। त्यो के भने म ग्रेटर नेपाल प्राप्त हुँदा कति जमिन हामी पाउँछौँ भनेर सार्वजनिक गर्न सक्दिनँ, किनभने त्यो सार्वजनिक गर्नु भनेको मैले रणनीति इन्डियालाई बताइदिनु हो। र म सँगसँगै एउटा कुरा तपाईँहरूलाई समक्ष राख्न चाहन्छु। ग्रेटर नेपाल कायम हुँदा नेपालको क्षेत्रफल कति हुन्छ, नेपालको जनसङ्ख्या कति हुन्छ भन्ने बारेमा जम्मा 4 जनालाई थाहा थियो। एकजना योगेन्द्र नाथ, उहाँ बित्नुभयो। अर्को एकजना सुभाष घिसिङ, दार्जिलिङको गोर्खा पार्वत्य परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो। र अर्को चाहिँ कुमाउँको देहरादुनको चाहिँ शमशेर बहादुर थापा, उहाँलाई थाहा थियो। तिनैजना दिवंगत भइसक्नुभयो। अब एकजना व्यक्ति बाँकी छ, त्यो म हुँ। कति जमिन प्राप्त हुन्छ, नेपालको क्षेत्रफल कति हुन्छ, नक्सा कस्तो हुन्छ, अहिले हामीले देखाएको चाहिँ नक्सा के हो भने यो फ्लेभर हो। किनभने हामी त्यहाँसम्म पुगेका थियौँ, त्यहाँसम्म हाम्रा पुर्खाले टेकेका थिए, त्यो दस्तावेजहरू पनि पाइन्छन्। तर भोलि त्यो दस्तावेजको भ्यालिडिटी के हो भनेर भन्ने कुरा आउँछ नि त। तपाईँ हामीले चाहिँ राष्ट्रियताको सन्दर्भमा त पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, ठिक छ।
पूर्वमा टिस्टा।
अनि कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? हामी झुकेर त सुगौली सन्धि गरेको, चिनसँग पनि झुकेर चाहिँ बेत्रावती सन्धि गरेको, अनि यता इस्ट इन्डिया कम्पनीसँग पनि झुकेर चाहिँ सुगौली सन्धि गरेको। तर भन्ने बेला हामीले के भन्यौँ? कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने जस्तै कुरा हो। झुकेर झुक्ने, धनुषटङ्कार नमस्कार गर्ने, अनि म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने। त्यस कारणले म तपाईँलाई के भन्छु भने कुनै पनि हालतमा ग्रेटर नेपाल राष्ट्रघाती छैन। र एउटा कुरा चाहिँ म के भन्छु भने ग्रेटर नेपाल प्राप्त हुँदा नेपालको सिमाना पूर्वमा चाहिँ टिस्टा नदीबाट ब्रह्मपुत्र हुँदै समुद्रमा पुग्छ। यो चाहिँ मैले तपाईँलाई एउटा रणनीतिक कुरा भए तापनि मैले भने, तर सम्पूर्ण रणनीति कति जमिन आउँछ, टेबलमा बस्दा हामीसँग के के प्रमाण छन्, इन्डियाले कति प्रमाण पेस गर्न सक्छ, यी कुरा पनि त आउँछन् नि। त्यति बेला बेलायत अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। बेलायतले हाम्रो जमिन, हामी इन्डिपेन्डेन्ट कन्ट्री नेपाल हुँदाहुँदै हाम्रो जमिन चाहिँ इन्डियालाई छाडेर किन गयो? त्यसका निमित्त म बेलायतलाई सरोकारी बनाउँछु भनेको त महत्त्वपूर्ण कुरा थियो नि त बालेन शाहले बोलेको, तर उहाँ त्यसबाट युटर्न हुनुभयो।
बालेन शाहलाई अन्तमा सुझाव के छ हजुरको?
होइन, उहाँलाई मेरो सुझाव के छ भने उहाँमाथि जनताको भरोसा छ, र ग्रेटर नेपालको अभियान 32 वर्ष चलाउने फणिन्द्र नेपालसँग भन्दा अखण्ड भारतको नक्सा देखाउँदा, मोदीलाई देखाउँदाखेरि उसलाई जवाब दिने गरी आफ्नो अफिसमा ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाहप्रति जनताको बढी विश्वास छ। उनी शक्तिमा छन्, उनले गर्न सक्छन्। फणिन्द्र नेपाल त प्यार प्यार कराउने मात्रै हो, उसँग केही क्षमता छैन, देखाउन सक्ने कुरा छैन, प्रमाण छन्, अभियान गरेर निरन्तर आइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। उसले बोलेको कुराले गर्दा, उसले देखाएको नक्साकै कारणले गर्दाखेरि बालेन शाहले पनि नक्सा राखेको हो। तर के भने त्यो हैसियत बालेन शाहमा जे छ त्यो हैसियत फणिन्द्र नेपालमा छैन, त्यो म अन्तर्हृदयदेखि स्वीकार्छु। र उहाँले चाहिँ म हिजो एक ठाउँ अन्तर्वार्तामा भन्नुभएछ, उहाँले यो दैनिक भास्कर भन्ने इन्डियाको एउटा पत्रिकामा उहाँले चाहिँ ग्रेटर नेपालको नक्सा राखिसकेपछि भन्नुभएछ, म चाहिँ त्यो विषयमा जानकार भए तापनि, त्यो मैले नक्सा राखे तापनि म चाहिँ त्यो हैसियतमा छैन कि ग्रेटर नेपालको जमिन फिर्ता माग्न सकौँ। तर अहिले त उहाँ त्यो हैसियतमा हुनुहुन्छ। अनि हिजो मैले के बोलेँ, आज मैले के गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ मैले सिकाउनु पर्दैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।